नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म दिनेश विष्ट। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट।
कैलाली उद्योग वाणिज्य संघको निर्वाचनका लागि रूपेश स्वार नेतृत्वको प्यानलद्वारा उम्मेदवारी घोषणा, वर्तमान अध्यक्षसहित विभिन्न संस्थाको समर्थन। थारू समुदायको संस्कृति संरक्षण गर्न कैलालीको भादामा थारू होमस्टे महोत्सव सुरु। गुरु योजना अनुसार होमस्टेको विकास गर्ने सांसद राणाको प्रतिबद्धता। नगर विकासको जग्गामा बनेका अवैध संरचना भत्काउन युवा र विद्यार्थीको दबाब। कञ्चनपुरमा संयुक्त आन्दोलनका कार्यक्रम सार्वजनिक। धनगढीमा सञ्चालन हुने सुन्दर सुदूरपश्चिम महोत्सवको तयारी तीव्र। महोत्सवमा 70% दर्शक भारतबाट आउने आयोजकको अपेक्षा।
अब समाचार विस्तारमा। कैलाली उद्योग वाणिज्य संघको आसन्न निर्वाचनका लागि रूपेश स्वार नेतृत्वको प्यानलले एजेन्डासहित उम्मेदवारी घोषणा गरेको छ। संघका वर्तमान अध्यक्ष, एक पूर्व अध्यक्ष, निर्माण व्यवसाय संघ सुदूरपश्चिम र जिल्ला अध्यक्षहरूको समर्थनमा उनले आज प्यानलसहित उम्मेदवारी घोषणा गरेका हुन्। गत वैशाखमा स्थगित भएको संघको निर्वाचन पुस 28 गते हुँदैछ। रूपेश स्वार नेतृत्वको प्यानललाई कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर बोगटी, पूर्व अध्यक्ष उत्तम कठायत, पूर्व उपाध्यक्ष डबल रावल, निर्माण व्यवसाय संघ सुदूरपश्चिमका अध्यक्ष मदन कुँवर, कैलाली जिल्ला अध्यक्ष प्रकाश सेठी, अतरिया उद्योग वाणिज्य संघका अध्यक्ष तथा निवर्तमान अध्यक्षहरूले समर्थन गरेका छन्। स्वार प्यानलमा उद्योगतर्फ उपाध्यक्षमा गजराज पाण्डे, वाणिज्यतर्फ उपाध्यक्षमा टेकबहादुर खड्का र वस्तुगततर्फका उपाध्यक्षमा अनिल कुमार भुजनिया उम्मेद्वार बनेका छन्। संघको महासचिवमा सुरेश पाण्डे, कोषाध्यक्षमा भीमराज ओझा र सचिवमा सुजेश शर्माले उम्मेदवारी दिनुभएका छन्। सो प्यानलबाट रवि कुँवर, तिलक बोहरा, भक्त थापा, शिव शोभ, श्याम जोशी, दुर्योधन शुभकारणकार, बसन्त भट्ट, रूपेश खड्का र सीता भट्टराई सदस्यमा उम्मेद्वार बनेका छन्। संघको निर्वाचन तालिका अनुसार भोलि उम्मेदवारी दर्ता गर्ने कार्यक्रम छ। घोषणा सभामा स्वार प्यानललाई शुभकामना दिँदै कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर बोगटीले संस्थालाई मजबुत बनाउन र व्यावसायिक हकहितका लागि स्वार प्यानललाई अत्याधिक मत दिएर विजयी गराउन व्यवसायीलाई आग्रह गरे। कुरा गर्ने भन्दा काम गर्ने व्यक्तिलाई आफूले जहिले पनि समर्थन गर्ने प्रतिबद्धता जनाउँदै उनले केही व्यक्ति संस्थालाई बदनाम गराउन लागेकाले स्वार प्यानललाई विजयी गराएर संस्थाको इज्जत बचाउन आग्रह गरे।
हामी सबै एकजुट हुनुपर्छ। एकजुट भएर कसरी संस्थालाई हामी बलियो बनाउन सक्छौँ त्यो हिसाबमा हामीले अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र म अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 7 को अध्यक्ष र कैलाली उद्योग वाणिज्य सङ्घ अध्यक्षको हैसियतले म यहाँहरूसँग विनम्र आग्रह गर्न चाहन्छु, जुन यो रूपेश स्वार प्यानल छ त्यसलाई आफ्नो अमूल्य मत दिएर संस्थालाई धराशयी हुनबाट जोगाउनका लागि जुन एउटा स्वार्थमा खोलिएको स्वार्थ पूर्ति गर्नलाई जुन एउटा यो संस्थालाई धराशयी बनाएर विभिन्न ती सिकारीहरूले बोकेर ल्याएका उम्मेदवारहरूबाट यो संस्था अगाडि बढ्न सक्दैन।
निर्माण व्यवसाय संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष मदन कुँवरले सक्षम व्यक्ति तथा नेतृत्वलाई समर्थन गर्नु जिम्मेवार व्यवसायको कर्तव्य रहेको बताए। कैलाली उद्योग वाणिज्य संघले कैलालीका लागि मात्रै नभई सिङ्गो सुदूरपश्चिमको विकासका लागि पहल गर्नुपर्ने बताउँदै उनले क्षमतावान तथा इच्छाशक्ति भएको व्यक्तिलाई सबै व्यवसायले साथ दिने बताए। काम गर्ने व्यक्ति सबै व्यवसायलाई आवश्यक परेकाले आफू पनि स्वार प्यानलको पक्षमा रहेको उनले बताए।
व्यवसाय गरेको कसैले सम्पत्ति सर्ट ग्याप खेलेर कमाउला, कसैले लामो ग्याप लिएर कसैको इतिहास होला, तर विवेक सानो हुँदैन र स्वाभिमान सानो हुँदैन। मलाई लाग्दछ विवेक र स्वाभिमान रूपेश स्वारजीसँग छ र जहाँ विवेक र शून्य हुँदैन, जहाँ स्वाभिमान आफ्नो ठाउँमा हुन्छ, त्यहाँ निश्चित हामीले अहिलेसम्म परम्परागतका हामीले ग्रन्थहरू अथवा इतिहासहरू हेर्दै आएका छौँ र जहाँ स्वाभिमान र विवेक हुन्छ त्यहाँ निश्चित विजय हुन्छ।
कैलाली उद्योग वाणिज्य संघका वर्तमान महासचिव समेत रहेका अध्यक्ष पदका उम्मेद्वार रूपेश स्वारले आफ्नो पक्षमा व्यवसायको साथ बढ्दै गएको बताए। विगतमा पनि आफू कैलाली उद्योग वाणिज्य संघको कार्य समितिमा बसेको जानकारी दिँदै उनले काम गर्दा साथ नदिने व्यक्ति नै अहिले आफ्नो प्रतिद्वन्द्वीका रूपमा खडा भएको बताए। उद्योग व्यापार तथा पर्यटन क्षेत्रको विकासका लागि विगतदेखि नै आफूले पहल गरे पनि केही व्यक्तिको असहयोगका कारण विविध समस्या समाधान नभएको बताए। आफ्नो प्यानल विकासका पक्षमा रहेकाले सबै व्यापारीको साथ रहेको उनले बताए।
व्यावसायिक हकहितको कुरा होस् अथवा प्रदेश नम्बर 7 कै एउटा चाहिँ विकास अथवा आर्थिक उन्नतिको अथवा विभिन्न ठाउँमा हामी डेलिगेसन जाँदाखेरि उहाँहरूको चाहिँ समय हुन्थेन, उहाँहरूको व्यवसाय चाहिँ धराशय पर्ने हुन्थ्यो। आज त्यही संस्थामा नेतृत्व गर्छु भनेर, त्यो संस्थालाई अगाडि बढाउँछु अथवा व्यवसायिक हकमा काम गर्छु भनेर आर्थिक उन्नतिको कुरा गर्दै हुनुहुन्छ। एउटा हास्यप्रद कुरा जस्तो लाग्छ मलाई। मैले उहाँहरूलाई कुनै उसमा भनेको होइन, तर काम गर्ने मान्छेले काम गर्छु भनेर आउनु पर्यो, अब काम गर्छु भन्ने होइन। हामीले हिजो पनि काम गऱ्यौँ, विगत 10 वर्ष पनि काम गरेछौँ, अब पनि काम गर्छु र गर्नेछौँ भनेर एउटा विश्वास साथ यहाँ समक्ष हामी उम्मेदवारी दिन खोजेका हौँ।
कैलालीको जोशीपुरमा ट्र्याक्टर पल्टिँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जोशीपुर गाउँपालिका वडा नम्बर 7 भगतपुरमा सोमबार राति ट्र्याक्टर पल्टिँदा वडा नम्बर 3 का 50 वर्षीय परशुराम डगौरा र सोही ठाउँका 45 वर्षीय परशु डगौराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दाउरा बोकेर सिमरीबाट आउँदै गरेको एक त 2746 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटना भगतपुरकै हिरा डगौरा र देबुल चौधरी घाइते भएका छन्। महेन्द्रनगर नगर विकास समितिको जग्गा लिजमा लिएर मापदण्ड विपरीत बनेका संरचना हटाउन दबाब दिँदै कञ्चनपुरमा संयुक्त विद्यार्थी संगठनले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस निकट विद्यार्थी र युवा संगठनले संयुक्त आन्दोलन घोषणा गरेका हुन्। नेपाल तरुण दल युवा संघ अनेरा सोबी र नेपाल विद्यार्थी संघले आज पत्रकार सम्मेलन गरी पुस 24 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। नगर विकास समितिको जग्गा लिजमा लिएर बजार क्षेत्रमा निर्माणाधीन र निर्माण भएका पक्की घर लगायत व्यापारिक प्रतिष्ठान बनाउन उनीहरूले भत्काउन माग गरेका छन्। अवैध संरचना भत्काउन केही दिनअघि जिल्ला प्रशासन कार्यालयले एक महिनाको म्याद दिएर सार्वजनिक सूचना जारी गरेको छ। सूचना जारी भएता अवैध संरचना निर्माण रोके पनि भत्काउने काम सुरु नभएपछि युवा र विद्यार्थी संगठनले आन्दोलन घोषणा गरेका हुन्। उनीहरूले 18 गते जनप्रतिनिधिसँग र 20 गते सरकारवालासँग अन्तर्क्रिया गर्ने जनाएका छन्। 22 गते मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 23 गते जिल्ला प्रशासनमा धरना दिने र 24 गते सिट्टी जुलुस निकाल्ने उनीहरूले बताए। बैतडीको पुर्चौडी नगरपालिका 6 भूमिराजमा आज जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पुर्चौडीबाट धनगढीका लागि छुटेको 101 1572 नम्बरको जीप दुर्घटनामा डोटी जोराइलका 28 वर्षीय जीप चालक कमल सुनारको मृत्यु भएको छ। जीपमा दुईजना मात्रै सवार रहेको र जीप मालिक तेज रावल सकुशल रहेको प्रहरीले जनाएको छ। धनगढीको भन्सार रोडमा पुस 20 गतेदेखि माघ 2 गतेसम्म सञ्चालन हुने सुन्दर सुदूरपश्चिम महोत्सवको 70% तयारी पूरा भएको छ। विश्वज्योति युवा क्लब र शक्ति युवा क्लबको संयुक्त आयोजनामा हुने महोत्सवमा राष्ट्रिय तथा स्थानीय 58 कलाकारले आफ्नो प्रस्तुति दिने आयोजकले जनाएको छ। महोत्सवमा तिल्केतालमा डुङ्गा सञ्चालन तथा स्थानीय खानाको परिकार, कला संस्कृतिको प्रदर्शनी गरिने मूल आयोजक समितिका संयोजक श्याम विष्टले बताए। महोत्सवमा 350 स्टल रहने र हालसम्म 250 वटा स्टल बुकिङ भएको उनले बताए।
यो लगभग अब हामी सिद्धिन लागिसकेको छ, 70% काम भइसकेको छ, 30% चाहिँ अब स्टेजको कामहरू सबै भइसकेको छ, फिनिसिङ मात्रै बाँकी हो। यो साइडमा अब होटल लाइनहरू हो, अनि स्टलहरू अगाडि सबै बनिसकेका छन्, गेट बनिसकेको छ, सबै कुराहरू लगभग हाम्रो चाहिँ लास्ट लास्ट पुगिसकेका छौँ हामी चाहिँ। लगभग 150-150 जति स्टलहरू बुक भइसकेका छन्। अब उहाँहरूलाई हामीले चाहिँ ठेकामा दिएको हो स्टल चाहिँ, अब उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ बुक गरिरहेछ।
12 दिनसम्म सञ्चालन हुने महोत्सवमा 70% दर्शक भारतबाट आउने अपेक्षा आयोजकले गरेको छ। यस वर्ष कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सव समयमा आयोजना नगरेपछि क्लबहरू महोत्सव गर्न थालेका हुन्। सङ्घले पुस 28 गते निर्वाचन गरी माघमा महोत्सव आयोजना गर्ने जनाएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका एकजना वडा सदस्यले गाउँपालिकाबाट प्राप्त भत्ताबाट फोहोर व्यवस्थापनको लागि डस्टबिन किनेर वडावासीलाई वितरण गरेका छन्। बेलडाँडी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य शङ्कर भट्टले आफूले गाउँपालिकाबाट पाएको भत्ता बापतको 10,000 रुपियाँबाट 10 थान डस्टबिन किनेर वितरण गरेका हुन्। वडाका मुख्य 10वटा चोकमा ती डस्टबिन राखिएका छन्। थोरै लगानीमा गाउँघर सफा राख्न सकिन्छ भन्ने उद्देश्यले 2 महिनाको भत्ताबाट डस्टबिन किनेर वितरण गरेको वडा सदस्य भट्टले बताए।
वडाभरिका थुप्रै चोकहरू छन्, जसमा थोरै लगानीमा पनि सरसफाइयुक्त चोकहरू बनाउन सकिन्छ। चोक चोकमा फोहोर मैला धेरै हुन्छ, पसलहरूबाट निस्केको प्लास्टिकजन्य फोहोर तथा अन्य फोहोरहरू धेरै हुन्छ। त्यसमा थोरै लगानीमा पनि हामी त्यो चोकहरू सरसफाइयुक्त बनाउन सक्थ्यौँ। व्यक्तिगत रूपमा मेरो 2 महिनाको पारिश्रमिक बापत आएको 10,000 लगानीमा वडाभरिका 10वटा चोकमा यो डस्टबिन फोहोर मलाई मैले मेरो आफ्नै सौजन्यमा 2 महिनाको तलब लगाएर यो फोहोर मैला वितरण गरेको छु।
एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक।
कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि रूपेश स्वार नेतृत्वको प्यानलद्वारा उम्मेदवारी घोषणा, वर्तमान अध्यक्षसहित विभिन्न संस्थाको समर्थन। थारू समुदायको संस्कृति संरक्षण गर्न कैलालीको भादामा थारू होमस्टे महोत्सव सुरु। गुरु योजना अनुसार होमस्टेको विकास गर्ने सांसद राणाको प्रतिबद्धता। नगर विकासको जग्गामा बनेका अवैध संरचना भत्काउन युवा र विद्यार्थीको दबाब। कञ्चनपुरमा संयुक्त आन्दोलनका कार्यक्रम सार्वजनिक। धनगढीमा सञ्चालन हुने सुन्दर सुदूरपश्चिम महोत्सवको तयारी तीव्र। महोत्सवमा 70% दर्शक भारतबाट आउने आयोजकको अपेक्षा।
ब्रेकपछि एसटीएस न्युजमा पुनः स्वागत छ। बाँकी समाचार। कैलालीको पहिलो थारू होमस्टे भादामा आजदेखि थारू होमस्टे महोत्सव सुरु भएको छ। महोत्सव पुस 21 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा थारू परिकार प्रमुख आकर्षण रहेको छ। अङ्ग्रेजी नयाँ वर्षको आरम्भमा भादा होमस्टेले 8 वर्षदेखि निरन्तर होमस्टे महोत्सव गर्दै आएको छ। थारू जातिको परम्परा, संस्कृति, खानपान, वेशभूषा, शिल्प कला, सम्पदा र प्राकृतिक स्रोतको सदुपयोग गर्दै यिनको जगेर्ना गर्ने र आर्थिक सामाजिक स्तरमा अभिवृद्धि गर्ने उद्देश्यले महोत्सव सञ्चालन हुँदै आएको छ। महोत्सवको कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य नारदमुनि राणाले उद्घाटन गरेका छन्। होमस्टे गाउँ भादाको पर्यटन विकास तथा व्यवस्थापनमा सहयोग गर्ने उद्देश्यले उनले बताए। भादा गाउँलाई गुरु योजना अनुसार विकास गरिने उनले जानकारी दिए।
थारू संस्कृति, थारू पहिचान, थारू होमस्टे गाउँ भादा हुई परल हमार सबको थारू के शान। मैले आज भन्नुपर्छ, नेपाल सरकारले 100वटा पर्यटकीय गन्तव्यको छनौट गरिरहँदाखेरि कैलाली जिल्लाको 4वटा स्थान नेपाल सरकारको नेपाल भ्रमण वर्ष 2020 को प्रमुख गन्तव्य स्थल धनगढी नगरपालिकाको कुरा होइन, कैलाली जिल्ला सुदूरपश्चिमको कुरा होइन। अब कुनै पनि विदेशीहरू नेपाल आउँछन् भने कैलाली जिल्लामा 4वटा ठाउँले पुग्नै पर्छ। तीमध्ये एउटा भादा थारू होमस्टे गाउँ भादा पनि हो।
महोत्सवमा परम्परागत थारू सांस्कृतिक कार्यक्रमका साथै थारू खानपानको परिकार खान पाउने, थारू शिल्पकला देउथानको अवलोकन, लहरुमा बसेर गाउँको भ्रमण लगायतको व्यवस्था रहने समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरीले बताए। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा 60 देखि 70वटा स्टल रहेका छन्। महोत्सवमा 55,000 दर्शक भित्र्याउने समितिले लक्ष्य लिएको छ। 8 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको थारू होमस्टे भादा महोत्सवले लोप हुँदै गएको थारू कला संस्कृतिको संरक्षण गरेको अध्यक्ष चौधरीले दावी गरेका छन्। नागरिक स्तरबाट स्वस्फूर्त रूपमा मनाउन थालेको टोपी दिवसको अवसरमा आज युवाहरूको समूह दारी ग्याङले धनगढीमा र्याली प्रदर्शन गरेको छ। झन्डै 6 वर्षदेखि जनवरी 1मा टोपी दिवस मनाउन थालेको भयो। यसको औपचारिक सुरुवात कसैबाट नभए पनि स्वस्फूर्त सामाजिक अङ्ग बनिसकेको दारी ग्याङका सदस्यहरूले बताए। तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले सयौं वर्षदेखि प्रचलनमा रहेको दौरा सुरुवाल, टोपी, गुन्यो चोलोलाई राष्ट्रिय पोसाकको सूचीमा हटाएको विरोधमा निराश केही युवाहरूले नेपाली टोपीलाई भए पनि राष्ट्रिय पहिचानको मान्यता दिनुपर्ने मागसहित सामाजिक सञ्जालमा अभियान चलाएका थिए। सोही बेलादेखि सो दिवस मनाउन थालिएको भयो। ज्ञानमणि नेपाल, रामजी बलामी लगायतका युवाहरूले 6 वर्ष अघि नेपाली टोपी दिवस मनाऊ भनेर फेसबुकमा स्ट्याटस लेख्न सुरु गरे। सुरुवातका 2 वर्षसम्म उनीहरूले फेसबुकमा टोपी लगाएर फोटो पोस्ट गरे। उनीहरूले सुरु गरेको अभियानमा धेरै मान्छेले समर्थन गरेका छन्। फेसबुकमा पाल्पाली ढाका टोपी र भातगाउँले टोपी लगाएर सामाजिक सञ्जालमा राष्ट्रिय टोपी दिवसको अभियानलाई समर्थन गर्नेहरू अब सडकमै देखिन थालेका छन्। राष्ट्रिय पहिचानका टोपी दिवस मनाएको दारी ग्याङका सदस्य चुडामणि दाहालले बताए।
संस्कृति हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामीले यो कार्यक्रम गरेका हौँ र यो कार्यक्रम गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ अहिले हाम्रो युवा पुस्तामा चाहिँ जुन हाम्रो टोपीको चाहिँ महत्त्व चाहिँ घट्दै गइरहेको छ। हामीले चाहिँ युवाहरूमा चाहिँ यसको बारेमा जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्ने जिम्मा चाहिँ हामीले हाम्रो काँधमा छ र हामीले यसलाई जिम्मा यो जिम्मेवारीलाई चाहिँ एकदम गहन रूपमा चाहिँ सभ्य र भव्य रूपमा चाहिँ यसलाई सफल पार्नुपर्छ भनेर चाहिँ आज हाम्रो प्रोग्रामको यो कार्यक्रमको उद्देश्य रहेको थियो।
जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले आफ्ना दाजुलाई खुसी पार्न पहिलोपटक टोपी उपहार दिएको संस्कृतिविदको भनाइ छ। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी लगाउने गरेका छन्। जगदम्बा मोटर्स प्रणालीको टिभीएसले आफ्नो ग्राहकलाई लक्षित गर्दै धनगढीमा 2 दिने मेगा सर्भिस क्याम्प तथा महोत्सव आयोजना गर्ने भएको छ। भोलिदेखि धनगढी रङ्गशाला नजिकै सञ्चालन हुने सर्भिस मेलामा आफ्ना ग्राहकहरूलाई सेवा दिनुका साथै बिक्री प्रवर्धन गरिने कम्पनीका सर्भिसिङ म्यानेजर पुरुषोत्तम अधिकारीले बताए। मेलामा ग्राहकहरूलाई लेबर खर्चमा छुट, मोबिलमा 25% र पार्ट्समा 20% छुटको व्यवस्था गरिएको छ। मेलामा नयाँ ग्राहकलाई लक्षित गर्दै पुराना अटोहरू समेत साटिने जगदम्बा मोटर्स प्रणालीका सर्भिसिङ म्यानेजर अधिकारीले बताए।
यस महोत्सवमा हामीले यस महोत्सवमा सर्भिसलाई ओरिएन्टेड, सर्भिस र सेल्सलाई ओरिएन्टेड गरेर प्रोग्राम राखेका छौँ। सर्भिसमा हामीले के गर्छौँ भने हाम्रा कम्पनीका वरिष्ठ इन्जिनियरहरूबाट हरेक कस्टमर्सको ग्राहक, हरेक ग्राहकको गाडीहरूलाई हामीले वान बाई वान आलो पालो गरेर हामी चेक गर्छौँ र त्यो चेकमा हामीले कस्टमर्सको सम्पूर्ण समस्याहरू, गाडीमा के के समस्याहरू छन् त्यो समस्याहरूलाई हामीले 100% हामीले समाधान गर्ने कोसिस गर्छौँ।
टिभीएस कम्पनीका नयाँ सवारी खरिद गर्नलाई 25 लाख बराबरको आकस्मिक बिमा तथा 5 लाखको स्वास्थ्य बिमा पनि गरिने उनले जानकारी दिए। 2 दिनसम्म सञ्चालन हुने महोत्सवमा वरिष्ठ मेकानिकल इन्जिनियर समेत आउने भएकाले टिभीएस कम्पनीका सवारी धनीले निशुल्क सेवा लिन सक्ने उनले बताए। नेपाल विद्यार्थी सङ्घ सुदूरपश्चिमाञ्चल क्याम्पस इकाइ समितिले धनगढी स्थित आमाको माया छात्रावासमा रहेका बालबालिकाहरूलाई सहयोग सामग्री हस्तान्तरण गरेको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाल विद्यार्थी सङ्घ सुदूरपश्चिमाञ्चल क्याम्पस इकाइले आमाको माया छात्रावासमा रहेका 23 बालबालिकालाई टोपी, मोजा, कलम, कापी र फलफुल सहयोग गरेको इकाइ समितिका सभापति गणेश शाहीले बताए। समितिले यसअघि पनि विद्यार्थीको खाजा खर्चबाट केही रकम बचाई सहयोग गर्दै आएको उनले बताए।
राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा हामी चाहिँ कलेजकै एउटा सङ्गठनको विद्यार्थीहरूले आपसी हामी सबै विद्यार्थीहरूबाट केही रकमहरू सङ्कलन गरेर अब हामीले चाहिँ असल एउटा अनाथ आश्रममा रहेका भाइ बहिनीहरूलाई केही सहयोग गर्दा एउटा जुन यो चाहिँ हाम्रो सामाजिक मेलमिलाप दिवसको अवसरमा यो हस्तान्तरण गर्दा चाहिँ हामीले एउटा विद्यार्थीहरूकै नेतृत्वबाट विद्यार्थीलाई केही सहयोग गर्नुपर्छ भन्ने मान्यताको यो सुरुवात मात्रै हो।
समाचार सक्नुको अन्तमा मुख्य समाचार पुनः एकपटक।
कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि रूपेश स्वार नेतृत्वको प्यानलद्वारा उम्मेदवारी घोषणा, वर्तमान अध्यक्षसहित विभिन्न संस्थाको समर्थन। थारू समुदायको संस्कृति संरक्षण गर्न कैलालीको भादामा थारू होमस्टे महोत्सव सुरु। गुरु योजना अनुसार होमस्टेको विकास गर्ने सांसद राणाको प्रतिबद्धता। नगर विकासको जग्गामा बनेका अवैध संरचना भत्काउन युवा र विद्यार्थीको दबाब। कञ्चनपुरमा संयुक्त आन्दोलनका कार्यक्रम सार्वजनिक। धनगढीमा सञ्चालन हुने सुन्दर सुदूरपश्चिम महोत्सवको तयारी तीव्र। महोत्सवमा 70% दर्शक भारतबाट आउने आयोजकको अपेक्षा।
हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।